झन्डै झन्डै 60 वर्ष पुगेँ नि सर।
पुरै हजुरको हँसिलो एकदमै भनौँ न रसिलो हुनुहुन्छ।
हजुर हजुर। त्यो उत्पादन गरेर ग्राहकलाई दिने भन्दा नि पहिला त्यो विषादीको पहिला कन्ट्र्याक्ट त आफैलाई हुन्छ। रासायनिक विषादी नै प्रयोग गर्नुपर्छ भन्ने छैन, हामीले जैविक बनाउन सक्छौँ। हामीसँग नै चाहिँ हाम्रो नेपालको चाहिँ हावापानीले हामीलाई नै दिएको छ, त्यसमा हामीले चाहिँ कति उपभोग गर्न सक्ने र नगर्ने, गर्ने र नगर्नेमा मात्रै भर पर्छ। किनभने हामीसँग असुरो छ, तितेपाती छ, बकैना छ।
हजुर नमस्ते, हजुरको शुभ नाम के होला?
नमस्ते सर। नमस्ते, मेरो नाम श्याम श्रेष्ठ सर।
ए हजुरले के बेच्दै हुनुहुन्छ? यो चिजहरू त अचम्म खालको भनौँ न, यो जता पनि पाइने चिज हो तर रैथानेमा छ।
ए हजुर, यो जता पनि पाइने चिज र यो रैथानेमा पाइने चाहिँ चिजमा अलिकति फरक छ सर।
हजुर
यो चाहिँ स्वास्थ्यवर्धक उत्पादन गर्ने चाहिँ हामीले जमर्को गरेका छौँ।
हजुरहरूले यहाँ एउटा पनि कुनै रासायनिक विषादीहरू मलहरू केही पनि प्रयोग गर्नु भएको
हामीले छैन छैन सर, हामीसँग गाई भैँसी र कुखुराको मल युज गर्छौँ हामी। अनि उचित जैविक भन्ने चाहिँ मल हामीले चाहिँ युज गरिराखेका छौँ।
छ? यो हजुरहरू आफैले उत्पादन गर्नुहुन्छ
मल चाहिँ हामी उत्पादन गर्ने होइन, गाई भैँसीको त अब तरकारी हामी आफै।
तरकारीहरू?
हजुर हजुर,
ए अहिले त हजुरलाई मान्छेले छोडिसके रासायनिक भनौँ न विषादी प्रयोग गरेर चाहिँ धेरै उत्पादन गर्ने धेरै फाइदा लिनेमा किसान गइरहेछन्, हजुर चाहिँ किन जानुभयो?
होइन फाइदा भन्दा पनि हामी उत्पादक मात्र होइन, हामी उपभोक्ता पनि त हौ नि त। हाम्रो दैनिक उपभोग्य सामान चाहिँ जस्तो हामीलाई चाहिँ आफ्नो शरीरलाई हामी चाहिँ ख्याल गर्नुपर्छ। यो हामीले आफूलाई मात्रै होइन, ग्राहकहरूलाई पनि त चाहिँ त्यही हिसाबले हेर्नु पऱ्यो नि।
हजुरहरू नि अर्ग्यानिक खानुहुन्छ, ग्राहकलाई नि अर्ग्यानिकै बेच्नुहुन्छ, पाप गर्नुहुन्न कुनै।
हजुर, अर्ग्यानिकै खुवाउने चाहिँ हामीले छैन,
गोलभेडाहरू नि विषादी रहित हो,
विषादी रहित। हजुर हाम्रो
भटमास रहेछ।
हजुर, यो हरियो दाना नै हरियो हुने चाहिँ भटमास हो सर। त्यो
यो लौका होइन, यो अर्कै खालको लौका छ नि,
लौका सर, यो लोकल हो, हाम्रो लोकल लौका हो। हजुर हजुर, हाम्रो यो छ।
यो यहीँ उत्पादन भएको, हजुरहरूको आफ्नै फार्ममा।
हजुर, यो चन्द्रागिरी 2 बाढ भन्ज्याङमा उत्पादन भएको सही हो।
करेलाहरू नि ल हेर्नुहोस् त, यो पुरै बाङ्गो र डिङ्गो छ। हजुरलाई मान्छेले त यो त अलिक किन्न हिचकिचाउँछन् नि होइन, सिधा सिधा खोज्छन् नि अहिले।
होइन होइन सर, यो चिन्ने मान्छेले चाहिँ बाङ्गो टिङ्गो र चाहिँ हल्का फुल्का चाहिँ किरा लागेको पनि अहिले चाहिँ त्यो चाहिँ हजुर हजुर हजुर, जब अब के हजुर
अर्ग्यानिकै त्यही चिज हुन्छ, बाङ्गो भयो भने भनौँ न विषादी रहित भयो। हो। अनि यो चाहिँ के हो यो खासमा?
यो चिचिन्डा सर यो।
ए चिचिन्डा यस्तो खालको नि देखियो ल है।
हजुर हजुर हजुर
हजुरलाई इस्कुस पनि भयो।
हजुर,
इस्कुस चाहिँ कसरी छ किलोको हजुर?
हामीले चाहिँ यहाँ 80 रुपियाँले दिएछौँ सर।
ए विषादी यसमा कुनै पनि चिजमा विषादी छैन है।
कुनै रहन्न सर, छैन सर, गरिँदैन सर। हामीले चाहिँ 2067 सालदेखि यो आइपिएम विधिमा चाहिँ खेती गरिरहेछौँ। हामीलाई त्यो बेलामा चाहिँ जिल्ला कृषि विकास कार्यालयको सहयोगमा अनि कारितास नेपाल भन्ने चाहिँ एउटा चाहिँ गैर सरकारी संस्थाले हामीलाई चाहिँ आइपिएम ट्रेनिङ दिएको थियो। त्यो बेलादेखि चाहिँ हामीले त्यसैलाई फलो गरेर चाहिँ खेती गरिरहेछौँ सर। हस् हस्।
हजुरलाई अहिले किसानले चाहिँ अब धेरै उत्पादन गर्नेतिर लागिरहेको छन्, अब भनौँ न विषादी हाल्ने किसानहरूलाई चाहिँ हजुर के सूचना दिन चाहनुहुन्छ यसबाट चाहिँ?
अब विषादी हालेर उहाँ भोलि चाहिँ त्यो उत्पादन गरेर ग्राहकलाई दिने भन्दा नि पहिला त्यो विषादीको पहिला कन्ट्र्याक्ट त आफैलाई हुन्छ, जसले।
अहिले धेरै हजुरलाई यो गण्डकीतिर धेरै किसानहरूलाई नि क्यान्सर देखियो, मृगौला फेल भयो भन्ने कुराहरू आइरहेछ नि, यो विषादीहरूकै कारणले त हो।
हजुर हजुर हजुर, विषादी यो त अब वैज्ञानिकहरूले तथ्यमा टेकेर चाहिँ अनुसन्धान गर्दाखेरि पनि पुष्टि भइसकेको छ। अब योभन्दा चाहिँ 10-20 वर्ष अगाडि जुन चाहिँ ट्रेनमा चाहिँ विषादीको अन्धाधुन्दा प्रयोग भएको ठाउँहरूमा को चाहिँ अहिले त्यहाँको जनस्वास्थ्यको स्थितिले पनि चाहिँ हामीले चाहिँ जुन समाचारमा आइरहेको छ नि सर, त्यसले पनि त त्यो तथ्याङ्कले देखाइरहेको छ सर। अहिले
किसानलाई हजुर चाहिँ विषादी नै प्रयोग नगर्नुहोस्, माटोलाई अर्ग्यानिक बनाउनुहोस्, उत्पादन अर्ग्यानिक गर्नुहोस् भन्न चाहनुहुन्छ हजुर होइन?
नगरौँ। हजुर हजुर, यो विषादी भन्दाखेरि हामीले चाहिँ रासायनिक विषादी नै प्रयोग गर्नुपर्छ भन्ने छैन, हामीले जैविक बनाउन सक्छौँ। हामीसँग नै चाहिँ हाम्रो नेपालको चाहिँ हावापानीले हामीलाई नै दिएको छ, त्यसमा हामीले चाहिँ कति उपभोग गर्न सक्ने र नगर्ने, गर्ने र नगर्नेमा मात्रै भर पर्छ। किनभने हामीसँग असुरो छ, तितेपाती छ, बकैना छ, होइन र विषादी बनाउन सकिन्छ।
त्यसले चाहिँ जैविक किराहरूलाई नि मारेन होइन, कि किराहरूलाई चाहिँ मार्छ त्यसले?
गहुँत छ हामीसँग, हजुर मार्छ हामीसँग। अब अकबरे खुर्सानी छ, बेसार छ, यसमा चाहिँ हामीले त्यो जैविक विषादी बनाउनु पर्यो नि, जसले किसान उपभोक्तालाई बेच्ने त भोलिको कुरा छ, पहिला आफूमा आफै स्वस्थ हुनु पर्यो नि।
पहिला आफै स्वस्थ हुनु पर्यो भने त्यो हजुरले चेतना, जनचेतना दिन चाहनुहुन्छ।
हजुर हजुर। जस्तो अहिले म आफै चाहिँ सक्षम छैन र चाहिँ म स्वस्थ छैन भने म झन्डै झन्डै 60 वर्ष पुगेँ नि सर।
कति वर्षको पुग्नुभयो? पुरै हजुर त हँसिलो एकदमै भनौँ न रसिलो हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो सबै अर्ग्यानिकै चिजले होइन त?
अब मैले चाहिँ अब हामीले 15 वर्ष भयो यो चाहिँ आइपिएम ट्रेनिङ लिएको सर। त्यो बेलादेखि हामी चाहिँ त्यसैलाई फलो गरेर चाहिँ खेती गरेर
हजुरहरू बजारमा लगभग किन्न हजुरहरू न्यून हुनुहुन्छ।
न्यून प्राय हाम्रो चाहिँ आफ्नो उत्पादन अब हामी त्यही जिरा किन्छौँ सर, जिरा मरिच चाहिँ हामी कहाँ हुँदैन होइन।
हो,
अनि प्राय चाहिँ हामी
विदेशबाट आएको आयात भएको चिजहरू हजुरहरू प्रयोग नै गर्नुहुन्न लगभग, कम भनौँ न, आवश्यक चिज त गर्नु परिहाल्यो।
हजुर प्रयोग कम्ती मात्रै हो, कम। हजुर हजुर।
यो तरकारीहरू फलफुलहरू
फलफुलहरू पर्याप्त छ सर हामीसँग, किनभने हामीसँग हामीले 2064 सालमा जापानिज हलुवा बेद लगाएको छौँ सर। हिजो अस्तिसम्म आयो, अहिले चाहिँ हामीसँग सकियो। हामीसँग यो फर्पिङको नास्पाती छ, जापानिज हलुवा बेद छ, आरू छ सर। हाम्रो यो बागवानी विकासले जुन उत्पादन गरे बिरुवाहरू छन् सर, त्यो हामीले लगाएका छौँ। हामीसँग बगैँचा छ सर।
कति रोपनी जतिमा छ?
अहिले किवी छ सर मसँग चाहिँ 3.5 रोपनीमा 60-65 बोट चाहिँ मसँग किवी छ।
ए हजुर,
अब 2 हप्ता पछाडि चाहिँ किवी आउँछ सर। हाम्रो बगैँचा छ सर, छ सर।
पुरै बगैँचै बनाउनु भएको छ आफ्नो वरपर।